सामुदायिक विद्यालयमा कक्षा 11 र 12 सुरु भएको 30 वर्ष भयो, तर अहिलेसम्म स्थायी शिक्षक भने एकजना पनि छैनन्। भएको दरबन्दीमा पनि सरकारले विज्ञापन खोलेको छैन। सामुदायिक विद्यालयको शिक्षकप्रति सरकारको यो कस्तो बेवास्ता?
ग्रामीण भेगका विद्यार्थीको सहज पहुँच पुर्याउने उद्देश्यले 2049 सालबाट सामुदायिक विद्यालयमा कक्षा 11 र 12 पठनपाठन सुरु भयो। हाल देशभर 4149 विद्यालयमा कक्षा 11 र 12 पढाइ हुन्छ। त्यसमध्ये 3500 सामुदायिक विद्यालय छन्। विद्यार्थी सङ्ख्या करिब 10 लाख छन्, तर ती दुवै कक्षाका लागि स्थायी शिक्षक एकजना पनि छैनन्।
दरबन्दी भनेर भएन, अनुदानमा त्यो बराबरको नियुक्ति गरेर अनुदानमा चाहिँ सहयोगहरू आइरहेको छ नेपाल सरकारबाट र त्यो कार्यरत शिक्षक पनि छन्। ती कार्यरत शिक्षकलाई त्यो अनुदानको जुन आएकोलाई दरबन्दीमा कन्भर्ट गरेर शिक्षक सेवा आयोगबाट स्थायी गर्न जरुरी छ। 56 सालदेखि आजसम्म जाँदाखेरि शिक्षकको कुनै किसिमको चाहिँ ऊ त छैन, शिक्षकको स्थायित्व त छैन, त्यस कारणले शिक्षकको स्थायित्व गर्न जरुरी छ।
त्यसो त कक्षा 11 र 12 का लागि 2000 दरबन्दी र 4000 अनुदान कोटा नभएको पनि होइनन्, तर सरकारले अहिलेसम्म त्यसमा विज्ञापन नै गरेको छैन। कतिसम्म भन्ने 2066 पछि 11 र 12 कक्षाको मान्यता पाएका 2000 सामुदायिक विद्यालयले कुनै किसिमको सहयोग पाएका छैनन्। सामान्यतया ती दुवै कक्षाका लागि एउटा विद्यालयमा कम्तीमा 12 जना शिक्षक चाहिन्छ। एउटै विद्यालयमा 20 वर्षभन्दा बढीदेखि कक्षा 12 पढाउँदै आएका शिक्षकलाई स्थायी गर्ने व्यवस्था नहुँदा अहिले पढाइरहेका शिक्षकहरू निराश छन्।
उच्च मावि तहका शिक्षकहरू अब मैले मेरो परिवार कसरी पाल्ने, के गर्ने होला, अब विदेश जाउँ, हैन, मजदुरी गरौँ, बुढो शरीर लिएर कता जाने भन्ने चिजले साह्रै नै आक्रान्त पारिरहेको छ। त्यसैले यो आक्रान्त परिरहेको यो गिर्दो मनस्थितिलाई सरकारले अलिकति सम्बोधन गर्नुपर्ने।
त्यसो त सरकारले पूर्व सचिव महाश्रम शर्माको संयोजकत्वमा गठित दरबन्दी मिलान तथा पुनर्वितरण कार्यदलले कक्षा 11 र 12 का लागि 14,000 शिक्षकको दरबन्दी सृजना गर्न सिफारिस गरेको थियो। शिक्षक सेवा आयोगले 17,000 शिक्षकको खुल्ला विज्ञापन गर्ने तयारी पनि गरेको छ, तर 11 र 12 कक्षाका शिक्षकको बारेमा मन्त्रालय गम्भीर छैन।
दरबन्दी त अब अहिले 2000 छ होइन, 4000 चाहिँ हाम्रो राहत अनुदान छ, 6000 हुन्छ। त्यसमा धेरै वर्ष काम गर्नुभएको छ। 2000को चाहिँ अब प्रक्रिया मिलाएर त्यसलाई स्थायीमा जान सकिन्छ। अब शिक्षा ऐनको पछिल्लो संशोधनले चाहिँ नि उमेरको हद नलाग्ने कुरा पनि गरेको छ एकपटक परीक्षामा समावेश हुनको लागि होइन। तर समस्या छ, तपाईँले भनेको समग्र वृत्ति विकासमा समस्या छ त्यो त।
2046 सालमा उच्च माध्यमिक शिक्षा परिषद स्थापना भएकोमा अहिले त्यसको अस्तित्व नै छैन। परिषदको सत्ता अहिले राष्ट्रिय परीक्षा बोर्ड छ। सामुदायिक विद्यालयमै कार्यरत स्थायी शिक्षकको वृत्ति विकासदेखि उपदान पाउने तर 11 र 12 कक्षा पढाइरहेका शिक्षकले शुद्ध तलब मात्र पाउनु न्यायोचित होइन पनि। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।